हुनुहुन्छ। हजुर देखिरह त स्याउहरू अलि नदेखिने रहेछ कि। ओइ म त कस्तो डर पो लाग्यो तिमीले देखेर।
त्यो स्याउ त खतरा फल्दो रहेछ त, नासपति नि खतरा रहेछ।
हो। हामी चाहिँ यहाँ हाम्रो भूमिका चाहिँ हामी त यसलाई पनि नस्पति नै भन्छौँ। नस्पति टिप्दै हुनुहुन्छ। रातोलाई रातो नस्पति भन्छौँ अनि यसलाई चाहिँ सरररररररर परमेश्वरको भलाइ। पुरै ड्याम्मै कुहिरो छ, के गरौँ म फेरि। ल त्यहाँ चाहिँ कस्तो मजाले फलेको रहेछ।
स्याउको बोट चाहिँ दुईटा छ।
उता मैले अघि देखाएको थिएँ उहाँ होइन, यता अलि सानो सानो रहेछ है।
हामी घरमा के अरे म घरमा नहुँदा चाहिँ फलायो हुने फलाएर रहेछ के, पहिला यति साह्रो फल्दैन थियो।
तिमीले खान्छ भनेर।
स्याउ पनि यस्तो फलाएर रहेछ।
प्रभु ओइ मारे तिमीलाई। यसरी स्याउ
जाँदैछौँ फाइनल्ली हामी चाहिँ गाउँमा।
ल दायाँ बायाँ हेर्नलाई।
यसो दायाँ बायाँ हेर्नु ल, मकैबारी हेर्नुहोस् यति दामी रहेछ।
अघि हामीले स्याउ टिपिसक्यौँ तर टिपिराख्नु हो।
अहिले चाहिँ हामी यसो हेर्न जान लागेको, कस्तो सफा रहेछ।
हेलो, खै मलाई देखायो। हेलो, आज चाहिँ हामी भूमिकाको गाउँमा छौँ, काभ्रेमा।
ऊ यहाँ आलुको बोट,
एकदम रमाइलो हुँदैछ। के अरे आलु।
आलुको बोट यसपालि त्यति धेरै छैन आलुको बोट,
अनि बिहान उठेदेखि के के खाँदै
तर अलि मिठो चाहिँ भएन कि।
बुवासँग गफ गरी मम्मीसँग गफ गऱ्यौँ।
हेर्नुहोस्, आहा मक्कीको।
अनि अहिले चाहिँ पुरै हामी यस्तो गाउँको भ्यूहरू हेर्दैछौँ।
ओ यो माथि डाँडा यस्तो दामी छ नि। भोलि पर्सि जाने। अब अहिले चाहिँ के भन्छ जुका आउँछ ल।
एउटा भजन गाइदिनुपर्छ ल तपाईँहरू। घाँटी आउँछ।
हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो घर चाहिँ यहाँ माथि यताको, अनि यता के भन्छ अङ्कलहरूको ठुलो मम्मीको घर नि त्यही नजिकै छ।
ठुलो मम्मीको घर।
अनि यता चाहिँ रहेको छ हाम्रो कागतीको बोट।
यति धेरै कागती देखिन्छ नि, धेरै पठाउनु होला।
अनि माथिल्लो घरमा नि छ नि, ए माथिल्लो घरमा रे फेरि माथिल्लो त्यो के भन्छ बारीमा, तर छैन रहेछ त कागती,
हो अनि कहाँ यिनीहरू पनि लक्कड सानो सानो।
यसपालि धेरै छैन अरे। हेर्न सक्नुहुन्छ कागतीको बोट।
अघि हिजो आउँदा मैले बाटोमा देखेको है, त्यो भोटमा पुरै कागती, तर यसपालि धेरै छैन।
तपाईँहरूलाई नि कागती चाहिन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोला भन्छु म चाहिँ।
त्यहाँदेखि त सल्लाह भइसकेको छ है हाम्रो भनि भइहाल्यो। ल हामी जाउँ लाग्यौँ।
एउटा फोन ए गर्नु भएन, फेरि हिजो जस्तै हुन्छ कि।
अब चाहिँ हामी जान्नको बाटो लागौँ है, अब किन ढिलो ढिलो।
भन्दा पनि त्यो अनुहार चाहिँ नबिगार्नु नि।
खुसी छ, खुसी छ नि। ल
ल हामी गएको,
हुन्छ पुगेपछि
कस्तो हुन्छ भन्ने।
कता यताबाट जाने कि यताबाट जाने?
यहाँबाट झर्नु भने यहाँबाट।
खै
ल गयौँ है हामी, बस्नु राम्ररी। हजुर हुन्छ।
हामी चाहिँ गयौँ भने कुहिरोले
ल मै बुवा बस्नु ल, ल आफ्नो ख्याल गर्नु। जय मसी सबैलाई सुतने बेलैमा
सबैलाई सुतिने बेलैमा मकैले पुर्दो रहेछ।
मकै बारी दरेम दरेम भन्दाखेरि एउटा त्यो त होइन नि हाम्रो गीत फेरि।
कस्तो कुहिरो आएछ अघि त कस्तो छ्याङ्ग भएको थियो एकचोटि।
कुहिरोले ढाक्यो तिम्रो वचन त धेरै सुनिसक्यो
हो परिवर्तन भएन
हो, परिवर्तन भएन। धोएको लुगा राम्रो त हुन्छ, मैलो त हुँदैन।
अगाडि हिँड्छु म, मैलो त हुँदैन,
हो
राम्ररी हिँड्नु है कान्छी।
रोएको लुगा चम्किलो
धोएको लुगा चम्किलो हुन्छ,
मैलो त हुँदैन, सङ्गति धेरै हिँडिसक्यो, हो परिवर्तन भएन।
बगेको खोला
बगेर जान्छ,
आउँदैन फर्केर। प्रभु त धेरै
रुनुभयो, हो तिमी आउँछौ कि भनेर।
ओह्रालो बाटो चिप्लो भई।
हुन्छ सबैजनालाई जय मसीह। अनि हामी चाहिँ हिजो आएको सेवाको लागि, अनि आज चाहिँ हामी फर्किँदैछौँ।
कस्तो डल्लो देखाइदिन्छु नि।
हामी चाहिँ अब फर्किन लागेको। यस्तो कुहिरो आइरहेको छ कि, तर पनि ठिकै छ, राम्रो छ।
खै कस्तो माया लाएछु
आफूले आफूलाई राम्रै लाग्छ भन्ने।
अब आफ्नो के भन्छ जन्म होइन,
मैले ख्रिस्टसँग यहाँ, जान नै सक्दिन अब म फेरि उहाँदेखि टाढा।
जेसस झऱ्यो भन्दा
खै कस्तो माया लाएछु
खै यो चाहिँ अब
भारी होइन नि, गाह्रो एउटालाई चाहिँ।
मैले ख्रिस्टसँग यहाँ,
मेरो मुख नडुना भूमिका
हजुर।
जान नै सक्दिन
रुन्टरुया चाहिँ मेनै फर्किने बेला म
मम्मी गयो भने मम्मीहरूले हेरिदिइहाल्छ माथिबाट।
अब म फेरि उहाँदेखि टाढा।
आमा हामी गयौँ, बाई, बस्नु राम्ररी।
अलि तल पुगेपछि भने हुन्थ्यो।
मेरो जीवन साथी
आमा
फेरि आज पनि आमा नै।
येशू नै, अनन्तको
ल
हामी अगाडि
साथी येशू नै, मेरो
नडरी हिँड क्या, केही हुँदैन, नडरी नडराई।
जाने ठाउँ
जीवन साथी
तपाईँहरू बिस्तारै आउनु होला।
हस्,
येशू नै, अनन्तको साथी येशू नै।
पानीले गर्दा
कहिले आँसु छैन उहाँसँग, कहिले आँसु छैन
आज उहाँहरूको बिजोग देखाउनु
डराएको
उहाँसँग,
उफ्रिन्छ र
यस्तो
कहिले धोका छैन उहाँसँग, न त दुःख नै छ उहाँमा, न त चोट नै छ उहाँमा।
डराएको छैन म त, ओइ भन्नु पनि नहुने।
मलाई खै कस्तो सानो गाँसेछु
फेरि ए
म ए भन्नु छोडेको नि त
मैले
तपाईँ पनि झर्ने?
गीत
ख्रिस्टसँग यहाँ, जान नै सक्दिन
छैन। खुट्टा नधौ नधौ, चिप्लो हुन्छ अहिले।
उता कपिन भिनाजुपट्टि जाऊ त भूमि,
अब म फेरि उहाँदेखि टाढा।
उताबाट ढौ न भने।
यता हेरेर खाउन।
मेरो जीवन साथी येशू
धारा ए खानु, पानी ए खानु भने धारै खानु।
अनन्तको
पानी
धाराको हे कुकुर आयो साराको हे।
साथी येशू नै, मेरो जीवन साथी येशू अनन्तको साथी येशू।
सन्चै हुनुहुन्छ नि? कुकुरले पनि पानी, ओ कुकुरले पानी खाइरहेछ, हेर्नु त क्या मजाले
ऊ त्यहाँ बोतलमा थियो त हिजो राखेको बोतल थिएन?
माथि राखेको छ पानी। अँ हेर्नुहोस् दर्शक बिन,
ए पानी भेट्यो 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 अर्कोलाई।
खतरा डुबुन्ने रहेछ कुकुर त,
कुद्ने कुद्ने पानीमा पनि जोगेर हिँड्दो रहेछ हेर।
भेट्नु लागिसक्यो त्यसले साँच्चीकै।
जाने जाने जाने,
कसको मार्छ।
हामीसँग जानुपर्छ हाम्रो घर। जाने बित्तिकै मासु भात खुवाउँछु म। गयो गयो, अँ अँ भेट्यो भेट्यो भेट्यो,
हेर्नु तपाईँहरूलाई कुकुरले पिछा गरिरहेछ,
जाऊ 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 जाऊ,
ला जितिरहेको के।
न त पीडा नै छ
घोर घोर अन्धकार भने जस्तो घोर जङ्गल गइरह।
अँ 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 भेट्यो भेट्यो भेट्यो, जाऊ ल छिटो छिटो।
मलाई, कस्तो माया
कम्पिटिसन परबाट आएको थियो क्या,
होला।
लाएछु मैले ख्रिस्टसँग यहाँ,
ट्रेनिङमा ट्रेनिङ पाएन। झोलाले हेर न कस्तो
जान नै सक्दिन अब म फेरि
कोही बाटोमा
के भएको थियो?
उहाँदेखि टाढा।
हिँड्दैखेर क्या हिँड्दै आएको बाटो अप्ठ्यारो हिँड्दै देखा भोलि कता लाग्छ त्यो
मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै,
शर्मा पो आउँदो रहेछ मेरो फेस त ऐनामा क्या, त्यस्तो भयो थाहा।
दौड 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 हो बस कुद्यो कुद्यो।
मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू
भ्यू निकालिदिउँ। हिजो मैले भ्यू भने होइन, के भनेको थाहा हाँसिदिएर मलाई हेर्नु देख्नु भएन एडिट गर्दा।
के भन्नु
ला त्यसो भए त्यो कट गर्नु पर्थ्यो।
के के भन्नु होला
भेटिसक्यो हामीलाई एकछिनमा भन्छु, अहिले भिडियो भइरहेको छ। हो
कपिराइट।
बुझ्नु भएन होला, म नै बुझ्नुभयो होला। मैले बोलिसकेपछि भरे यस्तो याद आएको क्या मलाई।
कता पिकअप हुँदैन फेरि।
र गाउँबाट घर पर्किँदै अगाडि टेन्सन हुन्छ मलाई घरि घरि पर्खिँदै।
मैले
फास्ट फास्ट फास्ट
बाटोमा
अनुहार भरे देख्छ के, मैले अन गरिरहेको थिएँ क्यामेरा।
यो बाटोमा विनुता बहिनीलाई पनि हेरेको छु क्या,
बिनुका भनेको ए
तामाङ बहिनी चाप्लामा छ नि त होइन,
हो, यही बाटो हो डर लाग्दो भने मैले।
गाजाको सुलिता
बाटो हो कि जङ्गल केही थाहा छैन। यस्तो भड्कीको बाटो छ कि के हुन्छ हेरौँ है।
केही हुँदैन हौ, के साह्रो भने औलो बाटो
अब चाहिँ बच्चा
हो हो। म त बिर्सेछु। सन्चै हुनुहुन्छ?
फोटो नखिच्ने भन्छ।
के खिच्नु हामी यत्तिकै ह्यान्डसम छौँ त, योभन्दा डाँडा हाम्रो गाउँमा छ।
यो डाँडाको
ल खिच्नु खिच्नु आउनु खिच्नु खिच्नु।
पानी पर्न लाग्यो
झन्
त्यहाँभन्दा पनि नलागौँ है अब चाहिँ। फेरि म दाइ बहिनी भन्दाखेरि तनाव हुन्छ।
भूमिका
सन्चै
कस्तो
त्यसले फेरि उखार्छ।
क्यामराम्यान जल्दी फोकस गर। तपाईँ के भन्नु? आमामा कस्तो गनाएको बाइकहरू टटेर गनाएको हो?
हामीलाई यो डाँडा देखेर हजुर हो, यो डाँडालाई देखेर
भूमिचुली डाँडा
तिम्रै नाम भएर सम्झेछ कुन हो?
भूमि चुली
उ त्यो माथि डाँडा।
भूमि चुली डाँडा आइपुग्यो
हेर्दा त त्यस्तै देख्छु खै होला हो।
ए है सोरै सुकिगयो, ए सोरै पो सुक्यो चिसोमा। ए
छोड न, म दुईटा बाइकको फोटो खिचिदिन्छु।
ल ल हात मिलाएको फोटो ल।
यता हेर्नुहोस् है।
हामी त हात
यसको प्रब्लमै यो भयो क्या।
हिजो यहीँ होइन अड्केको। ओइ ओइ झर्नै पर्छ हो भन्छ है।
हुँदैन।
खेती नै जस्तो तस्तो खेती नै हो रहेछ त होइन, हो रहेछ।
खुट्टा चेपिन्छ नि त कुनै बेला बाइकमा तल टायरमा, त्यही भएर।
आरामै हुनुहुन्छ।
आरामै हुनुहुन्छ।
धेरै बिखर बिग्रिएको थियो है कताबाट।
के के फसेर यस्तो बिजोग भएर निस्केछ।
खासै यहाँ हेर्नु न, यहाँ हात हेर्नु न, हात यहाँ यता हेर्नु न, यता।
ओइ
के हो?
आँखामै आइरह क्या, खै के हो त्यो?
दिपेश उता गएको थिएन क्या? गाउँबाट आएको, गाउँदेखि पनि छोडेन हौ।
कस्तो छ हजुरलाई, के भन्न चाहनुहुन्छ?
के जाने हौ?
हामी एकदम ठिक छौँ।
तल घरमै होला हौ।
आमा यहाँ त कस्तो टिलिक्क परेको त माटोले। चराको खानाले।
कहाँ हो? कहाँ हो?
निता दिदीलाई माया गरेको कारण तपाईँलाई पनि माया गरेको नभए त कोही हो। मैले के भने सुन्नुभयो? यतै राख्नु हाम्रो बाइक साथी।
के
ओइ झरे ल, अब उहाँ दर्शक तपाईँलाई केही भन्नुहुन्छ?
भन्नुहुन्छ भन्नुहुन्छ त्यो हो नि त।
तपाईँ केही भन्नु चाहनुहुन्छ? Bhumika ma'am, how are you? के छ भने कपाल त त्यस्तै हो, यहाँ हेर न,
यस्तो जिउ दुख्यो कि म गल्यो।
डर्रो गऱ्यो होला साथी डरले। नभए त कहाँ जिउ दुख्छ, झन् आनन्द हुन्छ टुटन्डीमा। उताबाट माथितिर जानुपर्छ।
उतातिर हस्पिटल लिएर गाउँहरू साथीहरूको बर्थडे
हेलो हेलो हेलो, जय मसी भनेर दुईटा छोरा मात्रै रहेछ।
खै त अरू
खै
आँगनमा चुल्हा खै बाबा बाबा खै बखरा के हो क्या होइन घर मोबाइलको लक चाहिँ कसरी खोलेको छ?
मलाई लकडाउन थाहा भइसक्यो नि, यस्तो धुलोको लास्टमा भिडियो नभइरहेको रहेछ, कस्तो रहेछ।
आउँदैन भएन।
धुलोले बाक्लो भएर थिचिँदै थिचिँदै नि त फोन। अब यस्तो सफा गर्नुपर्छ तपाईँको फोनलाई, यति धेरै धुलो परेको कि
आवाज पनि सानो हुन थालेको छ अहिले त। भोलो क्या भोलो।
एकचोटि सफा गर्नुपर्छ। गाडी आइरहेछ है, गाडी। जम्मा पर्नुभयो।
भेट्दैन क्या, झन् भेटेको निकालिदिउँ भने।